त दर्शकवृन्द, तपाईहरुले बहु प्रतीक्षा गरिरहेका उनै हस्ती, उनै कलाकार, उनै इन्टरनेसनल ऱ्यापर अहिले हामीसित हुनुहुन्छ। गोर्खा च्यानलको यो स्क्रिनमा तपाईले देखिरहनु भएको छ लाउरे, जो इन्टरनेसनल तपाईको कलाकार उहाँ हुनुहुन्छ है, ऱ्यापर हुनुहुन्छ, अहिले हामीसित हुनुहुन्छ। उहाँ हिजो मात्रै यही कालिम्पोङ आउनुभएको थियो भनेको आज बेलुकी आज तपाईँको आज 4 बजेदेखिको मेला ग्राउन्डमा उहाँले लाइभ प्रस्तुति दिइरहेका छन् है। र त्यसको निम्ति उहाँ अहिले पूर्व तयारीमा अहिले अब यहाँ हुनुहुन्छ, एउटा उहाँ रिफ्रेसको क्रममा अहिले हुनुहुन्छ। त्यो प्रोग्राम सुरु हुनुभन्दा जस्ट अगाडि अहिले 2-2.5 घन्टा उहाँको कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामी तपाईँहरूलाई एक झलक उहाँसित उहाँको तपाईँको समक्षमा हामी देखाउन गइरहेका छौँ। साथसाथमा छोटो एउटा साक्षात्कार पनि हामी तपाईँहरूको समक्षमा हामी गर्न गइरहेका छौँ। लाउरेज्यू, तपाईँलाई सर्वप्रथम त कालेबुङमा धेरै धेरै स्वागत हामी जनाउँछौँ है। के कस्तो सोचिरहनु भएको छ आजको कार्यक्रम लिएर?
सर्वप्रथम त गोर्खा च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्टरभ्यू सेटल डाउन गरिदिनु भएकोमा। र कालिम्पोङ मेरो फर्स्ट टाइम हो यो, त्यसै कारणले म एकदम एक्साइटेड छु। फर्स्ट टाइम जहाँ प्रोग्राम गरिन्छ एकदम एक्साइटेड हुन्छ। जस्तै अब भनौँ न एउटा बेहुला चाहिँ नयाँ बेहुली हेर्न गयो जस्तै टाइपको, अब कस्तो छ भनेर, क्राउड चाहिँ कस्तो छ भनेर अब त्यसको प्रतीक्षामा छु म। रेस्पोन्स कस्तो आउँछ आजको भनेर प्रतीक्षामा छु। म खास चाहिँ मलाई मन पराइदिने, मलाई सुनिदिने कानहरू, मलाई हेरिदिने आँखाहरू र मलाई साथ दिने हृदयहरूलाई चाहिँ आज मेरो आफ्नो लाइभ प्रस्ताव के अरे लाइभ प्रस्तुत दिनको लागि म आएको हो।
राइट, त्यो तयारी कस्तो छ, के कस्तो छ र यहाँको फ्यानहरूलाई के भन्नुहुन्छ?
किनभने आज चाहिँ हाम्रो चाहिँ तयारी चाहिँ विशेष छ। किन भन्दाखेरि लकडाउन पछि हामी आफ्टर 10 मन्थ्स, प्रोबेबली 10 मन्थ्सको ग्याप पछि हामीले कन्सर्ट गर्दैछौँ। त्यसै कारणले मलाई पनि अब फर्स्ट टाइम कन्सर्ट गरे जस्तो फिल भइरहेछ कि। अनि त्यसै कारणले गर्दा अलिकति नर्भस पनि छु, कति लिरिक्स बिर्सिने हो कि 10 महिनापछि गाउँदाखेरि होइन के हुने हो कि भनेर अलिकति नर्भस पनि छु। र नर्भस भएको मलाई ठिक लाग्छ, किन भन्दाखेरि ओभर कन्फिडेन्ट भएको राम्रो पनि होइन। त्यो कुरा नर्भसले चाहिँ मान्छेलाई एउटा ब्यालेन्समा राख्छ जस्तो लाग्छ मलाई।
कमसेकम एउटा माने कन्सियस राख्छ कहीँ कन्फ्युजन हुँदैन।
एक्ज्याक्टली। हजुर।
के हुन्छ है। त तपाईँको कालेबुङमा यो एउटा पहिलो है प्रस्तुति हुन गइरहेको छ कि फ्यानहरू पनि यति बेसी छन् है। तपाईँको यो बताइदिनुहोस्, आज तपाईँको अब थुप्रै एल्बमहरू प्रसिद्ध छन् होइन, प्रसिद्धमा भने भइसकेका छन्, ती मध्येमा त्यही एल्बमका गीतहरू छन् या नयाँ पनि कुनै केही छ त है, के कसो अलिकति तपाईँ?
ठ्याक्क मलाई भन्न मन लागेको क्वेसन सोधिदिनु भयो तपाईँले। मेरो एल्बम चाहिँ मैले यो लकडाउनको बिचमा र लकडाउनभन्दा अगाडि पनि एल्बमको लागि प्रिपेरेसन गरिराखेको थिएँ मैले। र एल्बममा चाहिँ 11वटा गीतहरू सबै इन्क्लुड छन् र मैले चाहिँ 11वटा गीत मध्येमा चाहिँ 4-5वटा गीतहरू गाउने चाहिँ सोचिरहेको छु आज चाहिँ। सो आज नै कालिम्पोङमा नै हुन्छ होला त्यो 4-5वटा गीतको चाहिँ के भन्छ उद्घाटन चाहिँ, लन्चिङ भनौँ न। एक्ज्याक्टली। अब त्यहाँबाट पनि थाहा पाइन्छ कि त्यो मेरो एल्बमको त्यो गीतहरू कतिको हिट हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा, प्रतिक्रिया त्यहाँबाट नै थाहा पाउँछु कि मैले आज।
एउटा अलिकति तपाईँलाई प्रश्न सोधिहाल्छु है, तपाईँ आशीष राणा तपाईँ हुनुहुन्छ है, लाउरे कसरी हुनुभयो अलिकति बताइदिनुहोस्, हाम्रो फ्यानहरूलाई बताइदिनुहोस्। लाउरे र आशीष राणा बिचको के हो अलिकति बताइदिनुहोस्।
हजुर, यो लाउरे भनेको चाहिँ खास चाहिँ अब हाम्रो हिपहपमा, हाम्रो ऱ्याप फिल्डमा चाहिँ आउँदाखेरि चाहिँ खास चाहिँ एउटा ब्यान्ड नेम हुन्छ एउटा, त्यसलाई हाम्रोमा चाहिँ एउटा ब्रान्ड नेम राख्नुपर्छ, एउटा स्टेज नेम राख्नुपर्छ। अनि म चाहिँ अब आफ्नो टिन एजमा हुँदाखेरि चाहिँ ब्रिटिस आर्मी देखाउनु गएको थिएँ। अनि ब्रिटिस आर्मीबाट निकालेर के अरे सक्सेस हुन सकिनँ म त्यहाँ चाहिँ। अनि साथीहरूले जिस्काउने क्रममा चाहिँ मैले लाउरे लाउरे भनेर जिस्काउने क्रममा चाहिँ या एक्ज्याक्टली क्वालिफाई हुन सकिनँ म।
क्वालिफाई हुन सक्नु
अनि जिस्काउने क्रममा मलाई त्यही लाउरे लाउरे भन्न थाल्यो। अनि त्यहाँबाट चाहिँ मेरो नाम यो हिपहप फिल्डमा आउनुभन्दा अगाडि नै जिस्काउने क्रममा लाउरे नै थियो। अनि मैले चाहिँ अब ऱ्याप गीत गाउन थालेपछि why not एउटा नाम त राख्नै पऱ्यो, लाउरे नै राख्छौँ, किन भन्दाखेरि यो नेपाली एउटा टिपिकल वर्ड पनि हो र एकचोटि मार्केटिङको हिसाबले पनि एकदम राम्रो छ कि एकचोटि लाउरे भनेपछि मुखमा त्यो हतपत बिर्सिने मान्छेले, नेपालीले बिर्सिँदैनन् पनि। हजुर।
चाहे नेपालको होस् या
हजुर, त्यो शब्द नै लाउरे भन्ने शब्द नै फेमस त्यो टाइपको छ। हजुर।
ठिक छ, ओके, के छैन है, एउटा परिस्थितिवश दर्शकवृन्द उहाँको नाम अब लाउरे हुन गयो, किनभने उहाँको फ्यानहरूले या भनौँ उहाँको शुभचिन्तकहरूले उहाँलाई त्यही प्रकारले सम्बोधन गर्न थालिसकेपछि विशेष गरी ब्रिटिस आर्मीमा उहाँको ट्राई गर्नुभएको थियो, तर त्यो असफल भएपछि कहिलेकाहीँ असफलता पनि मानिसहरूलाई वरदान हुँदो रहेछ भन्ने कुरो सायद उहाँ ब्रिटिस आर्मीमा भएको भए सायद उहाँलाई यो दुनियाँले यति बेसी चिन्थेन होला, तर आज लाउरेको रूपमा उनलाई जुन प्रकारले संसारभरिका नेपालीहरूले उहाँलाई चिनिरहेका छन् है, तपाईँले देखिरहनु भएको छ है। त।
अलिकति है, अब 2 घन्टा बादमा तपाईँको प्रोग्राम यो कालेबुङबाट लाइभ यो कन्सर्ट तपाईँको हुँदैछ है, अलिकति तपाईँले बताइदिनुहोस्, अलिकति हाम्रो श्रोतालाई गुनगुनाइदिनुहोस् न एक दुईवटा तपाईँको अलिकति आज बेलुका प्रस्तुत गर्न गइरहेको अलिकति एक दुईवटा झलकहरू अलिकति।
नयाँ सुन्न चाहनुहुन्छ कि पुरानो?
होइन, त्यो चाहिँ अब हाम्रो दर्शकहरूलाई है त तपाईँ कस्तो दिनु चाहनुहुन्छ ताकि दर्शकहरूलाई है यति साह्रो एक्साइटेड छ होइन, एक्साइटेड छ, त्यो एक्साइटमेन्टमा तपाईँले अलिकति है एक दुईवटा गुनगुनाइ।
हजुर हजुर, ओके ओके ओके, हुन्छ। मैले चाहिँ खासै लभ सङहरू लेखेको छैन, तर यो एल्बममा चाहिँ मैले एउटा लभ सङ पनि एउटा लेखेको छु, अनि त्यो गीत चाहिँ गुनगुनाउन चाहन्छु। ल लौ न म त छटपटे, लौ न म त छटपटे, कस्तो रूप बनायौ तिमीले पसपते, म त भुक्का छैन पैसा कटकटे, मेरो थोत्रो भटभटे, मा चढेर खाम्ला बाटोको चना र चटपटे, ट्वाक्क अमिलो टर्रो पिरो, अरू जो आए पनि म त तिम्रै हिरो, तिमी करिश्मा म तिम्रो राजेश हमाल, मेरो आम्दानी खानदानी राजेश चाल छ, लाउरे लाउरे म हुँ तिम्रो लाउरे, मेरो अगाडि तिम्रो एक्स सबै चाउरे, ज्वाइँ साप स्योर भन्छ तिम्रो आमा बाउले, जन्ती लिएर आउँला सारा पोखरेली गाउँले।
वाह वाह। दर्शकवृन्द, तपाईँले देख्नुभयो यो सानो झलक हो। अब यही झलक तपाईँले यही सम्पूर्ण प्रस्तुति लाउरेको प्रस्तुति अहिले मेला ग्राउन्डबाट तपाईँले देख्न सक्नुहुनेछ। अनि यो कार्यक्रम यो लाइभ प्रसारण हुने छैन, यो माने सिधा प्रसारण हुने छैन, यो रेकर्डेड हुनेछ। किनभनेदेखिको यो तपाईँलाई थाहा छ, यो कार्यक्रम म्याड डग ग्रुप अफ कालिम्पोङद्वारा यो आयोजना भइरहेको छ। अनि यो तपाईँको दर्शकहरूलाई एउटा बातौर एउटा टिकटको रूपमा यो भइरहेको छ। अहिले जुन प्रकारको हामीले एउटा फिडब्याक पाइरहेको छौँ, एउटा विशाल सङ्ख्यामा विशेष गरी युथहरूको, युवाहरूको जमात आज अहिले मेला ग्राउन्डमा ओर्लिने हामीले एउटा फिडब्याक पाइरहेको छौँ। र तपाईँ पनि आउनुहोस् है, हाम्रो लाउरेलाई तपाईँले लाइभमा सिधा सिधी तपाईँले देख्नुहोस्, उहाँसित तपाईँको झुम्नुहोस्, नाच्नुहोस्। अनि यो रमाइलो साँझ आजको तपाईँको 3 जनवरी 2021 को साँझ जुन कालेबुङको मेला ग्राउन्डको साँझ हुनेछ, त्यसलाई कहीँ न कहीँ एउटा ऐतिहासिक अनि कहीँ न कहीँ एउटा स्मरणीय साँझ बनाउनुहोस् भन्ने तपाईँलाई म अनुरोध गर्दछु। अन्त्यमा फ्यानलाई तपाईँ एक
गोर्खा च्यानललाई धेरै धेरै धन्यवाद र म्याड डग्स ग्रुपलाई पनि धेरै धेरै धन्यवाद आजको प्रोग्राम सेटल डाउन गरिदिनु भएकोमा। अनि after long time, after 10 months पछि हामी उत्रिँदैछौँ स्टेजमा। रगत तातेको छ, जस्तै लाउरे जस्तै अब ब्याटल फिल्डमा उत्रिँदाखेरि जसरी एउटा योद्धाको रगत तातिन्छ त्यसरी नै मेरो तातिरहेको छ। अब आफ्टर फ्यु आवर्स पछि हामीले स्टेजमा उत्रेर सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई चाहिँ भरपूर्ण मनोरञ्जन दिनेवाला नै छौँ, 100% दिनेवाला नै छौँ। तपाईँले टिकट काटेर आउनुभएको टिकटको पैसा खेर जानेवाला छैन। सम्पूर्ण आफ्नो फ्यामिलीसँग आउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र Kalimpong, this is my first time, so please love me, support me and like you did from day one.
दर्शकवृन्द, अहिले तपाईँले गोर्खा च्यानल मार्फत तपाईँले लाउरेलाई देख्नुभयो है। अब तपाईँहरू स्वयं मेला ग्राउन्डमा आएर लाइभ तपाईँले लाउरेलाई हेर्नु सक्नुहुनेछ, उहाँको प्रस्तुति तपाईँले हेर्नु सक्नुहुनेछ, रसस्वादन तपाईँले गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला गोर्खा च्यानल। नमस्कार।